नमस्कार, सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। गौतम बुद्ध साझेदारी वनको रुख कटानमा भ्रष्टाचारको आरोपमा राप्रपाका प्रदेश सांसद सहित 19 जना विरुद्ध मुद्दा दर्ता, सबैबाट करिब 6 करोडको बिगो दावी। भैरवा स्थित बेलहिया नाका हुँदै चालु आर्थिक वर्षको 6 महिनामा झण्डै 7 अर्बको निकासी, सबैभन्दा बढी सिमेन्ट र क्लिङ्कको निर्यात। बाजुराको माथिल्लो भेगमा 6 महिनापछि वर्षासँगै हिमपात, हिमपातका कारण बारीलाई फाइदा पुग्ने भएपछि किसान हर्षित। र फागुन लागेसँगै विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्रमा पर्यटकको आवागमन सुरु, उत्साहित बनेका व्यवसायीहरू पनि खुम्बु फर्कन थाले। आजको प्रदेश समाचार सुरु गरौं। कपिलवस्तुमा वनको रुख कटानमा भ्रष्टाचार भएको सम्बन्धी कारणले 19 जना विरुद्ध मुद्दा दायर भएको सम्बन्धी समाचारबाट। कपिलवस्तुको गौतम बुद्ध साझेदारी वनको रुख कटानमा अनियमितता गरेको आरोपमा राप्रपाका प्रदेश सांसद जानकी प्रसाद यादव सहित 19 जना विरुद्ध विशेष अदालतमा आज मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन जिल्ला वन अधिकृत कृष्णदत्त भट्ट, डिभिजनल वन अधिकृत दुर्गाबहादुर कार्की लगायतलाई प्रतिवादी बनाएको छ। हाल प्रदेश सांसद रहेका यादव गौतम बुद्ध साझेदारी वन व्यवस्थापन समितिका तत्कालीन अध्यक्ष थिए। 6वटा कटान प्लटको 37,000 क्युफिट काठ निकाल्ने ठेक्का स्वीकृत भएकोमा व्यवस्थापन समिति र वन कर्मचारीको मिलेमतोमा केही काठ स्थानीय समितिलाई बिक्री गरेर अनियमितता गरिएको आरोप लगाइएको छ। कटान गरिएका रुखबाट कम परिणाममा काठ उत्पादन भएको देखाएर करिब 29 लाख रुपैयाँ हिनामिना भएको अख्तियारको दावी छ। अख्तियारले सहायक वन अधिकृत ब्रह्मदेव महतो, रेन्जर हेमराज पण्डित, तत्कालीन सहायक वन अधिकृत शिवशंकर प्रसाद, सहायक वन अधिकृत टोकलराज चापागाई, सहायक वन अधिकृत लालबाबु झा, सहायक वन अधिकृत गणेश कुमार थारू, तत्कालीन सहायक वन अधिकृत नागेन्द्र प्रसाद सिंह राजपूत, त्यसैगरी फरेस्टर राम रक्षा कुर्मी चौधरी विरुद्ध पनि मुद्दा दायर गरेको छ। यस्तै वन रक्षकहरू सञ्जय थारू, सञ्जय केवट, रामगोपाल त्रिपाठी, वासुदेव गेडिया, फरेस्टर रमतु चौधरी, गौतम बुद्ध साझेदारी वन व्यवस्थापन समितिका तत्कालीन संयोजक एवं अध्यक्ष जानकी प्रसाद यादव, गोर्खा मनोकामना काष्ठ फर्निचर उद्योगका सञ्चालक एकनाथ घिमिरे र एआर काठ दाउरा खरिद बिक्री सेन्टरका प्रोप्राइटर गीता जीसी विरुद्ध अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले दायर गरेको मुद्दामा एकनाथ घिमिरेसँग 9,39,135 र गीता जीसीसँग 19,73,058 रुपैयाँ बिगो दावी गरिएको छ। मुद्दा दायर गरिएका अरू बाँकी सबैसँग 29,12,193 रुपैयाँ बिगो दावी गरिएको छ। कपिलवस्तुको गौतम बुद्ध साझेदारी वन व्यवस्थापन समितिले आर्थिक वर्ष 2074-75 मा 6 कटान प्लटको 37,000 क्युफिट काठ कटान गरी अनियमितता गरेको भन्ने उजुरीपछि अख्तियारले अनुसन्धान अघि बढाएको हो। अब वीरगञ्जमा कर्फ्यू आदेशको निरन्तरता सम्बन्धी समाचार। जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्ज महानगरपालिकाका केही ठाउँमा जारी गरेको कर्फ्यू आदेश यथावत रहेको जनाएको छ। सोमबार बेलुकी 5 बजेदेखि अनिश्चितकालका लागि जारी भएको कर्फ्यू आज बिहान 6 देखि 10 बजेसम्म खुकुलो बनाइएको थियो। सर्वसाधारणको सुविधालाई ध्यानमा राखी बिहान खुकुलो गरिएको भए पनि कर्फ्यू यथावत रहेको पर्साका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले बताए। 11:30 बजे सर्वपक्षीय भेला गरेर छलफल गर्ने र त्यसको आधारमा कर्फ्यू के गर्ने भन्ने बारे निर्णय भएको उनले बताएका छन्। पूर्वमा बाराको सिमाना जोडिएको नगवा चौक, पश्चिममा तिलावे पुल, उत्तरमा परवानीपुर र दक्षिणमा मितेरीपुर भन्सारसम्मको क्षेत्रमा अनिश्चितकालका लागि कर्फ्यू आदेश जारी भएको छ।
रौतहटको इस्नाथ नगरपालिकाको मोतीपुरमा भएको विवादलाई लिएर सोमबार वीरगञ्जमा प्रदर्शन भएको थियो। वीरगञ्जमा भएको प्रदर्शनका क्रममा विवाद र झडपको स्थिति आएकाले कर्फ्यू आदेश जारी गरिएको प्रशासनले जनाएको छ। अब भैरवाको बेलिया नाका हुँदै चालु आर्थिक वर्षको 6 महिनामा झण्डै 7 अर्बको निकासी भएको बारे सम्बन्धी समाचार। भैरवा स्थित बेलिया नाका हुँदै चालु आर्थिक वर्षको 6 महिनामा झण्डै 7 अर्बको निकासी भएको छ। गत वर्षको तुलनामा यस आर्थिक वर्षमा निर्यातमा राम्रो सुधार आएको भन्सार कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा 6 अर्ब 92 करोड बराबरको निकासी भएको भैरवा भन्सार कार्यालयबाट 2 अर्ब 9 करोडको सिमेन्ट तथा क्लिङ्कर निर्यात भएको छ। भन्सार कार्यालयको तथ्याङ्क अनुसार पुस मसान्तसम्म 75 करोड 22 लाख रुपैयाँको 1,33,000 टन सिमेन्ट तथा 68 करोड 43 लाखको 1,20,000 टन क्लिङ्कर बेलिया नाका हुँदै भारत निकासी भएको छ। केही वर्ष अघिसम्म भारतकै भर पर्नुपर्ने अवस्था रहेको सिमेन्ट तथा क्लिङ्करको आयात बढ्दै गएको छ।
मुख्य गरी त्यो 10वटा वस्तुहरूमा एउटा सिन्थेटिक यार्न छ, सिमेन्ट खैरो, सिमेन्ट क्लिङ्कर, अन्य वनस्पति उत्पादनहरू, अल्किड रेजिन र अन्य पिभिसी रेजिन, पिना, अन्य अनि अदुवा, सुठो, चाउचाउ, नुडल्स, पास्ता, प्लाइवुड, चोकर, भुस मुख्य वस्तुहरू हुन्।
केही वर्ष अघिसम्म आयात मात्रै हुने गरेको अवस्थामा अहिले त्यसको प्रतिस्थापन भएको छ र धमाधम निकासी हुन थालेको छ। भन्सार कार्यालयका अनुसार गत आर्थिक वर्षको तुलनामा निर्यातमा निकै सुधार भएको छ।
अहिले चाहिँ खास गरेर इन्डियाले यो BIS bureau of Indian standard भनेर जुन चाहिँ लागू गर्दैछ, फेब्रुअरीको 28 हो कि 24 तारिकबाट लागू गर्दैछ, केही अवरोध चाहिँ खडा गर्ने देखिएको छ। त्यस कारणले हामी चाहिँ नेपाल सरकारलाई चाहिँ विशेष आग्रह पनि गरिरहेका छौँ र नेपाल सरकारले यसमा चाहिँ सब इन्डियन गभर्मेन्टसँग वार्ता गरेर योलाई चाहिँ समस्यालाई चाहिँ समाधान गर्नको लागि तदारुकता साथ देखाउनु पर्यो भन्ने चाहिँ हाम्रो आग्रह हो।
भारतीय बजारमा देखिएको नेपाली वस्तुको प्रचार प्रसारले व्यवसायीलाई उत्साहित बनाएको बताइएको छ। निर्यातजन्य वस्तुहरूमा दिने भनिएको सेवा सुविधा र सहुलियत लगायतका विषयमा सरकारले कार्यान्वयन गर्न व्यवसायीले माग समेत गरेका छन्। बेलिया नाका हुँदै सबैभन्दा बढी निकासी हुने वस्तुमा सिन्थेटिक यार्न रहेको छ। भन्सार कार्यालय भैरवाबाट 1 अर्ब 50 करोडको सिन्थेटिक यार्न, 38 करोड 44 लाखको वनस्पति उत्पादन, 33 करोड 8 लाखको पिना, 24 करोड 54 लाखको अदुवा सुठो तथा 23 अर्ब 32 करोडको चाउचाउ, नुडल्स, पास्ता लगायतका वस्तुहरू भारत तथा तेस्रो मुलुक निर्यात भएको छ। बेलिया नाका हुँदै अर्घाखाँची, शुभश्री, जगदम्बा, पाल्पा तथा सर्वोत्तम सिमेन्ट भारत निकासी हुँदै आएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब बाजुरामा हिमपात हुँदा किसान हर्षित भएको सम्बन्धी समाचारतर्फ लागौं। बाजुराको माथिल्लो भेगमा 6 महिनापछि वर्षासँगै हिमपात भएको छ। पूर्वी उत्तरी भेगको हिमाली गाउँपालिकाको वेछ्या, रोगेन, बुढीनन्दा गाउँपालिका, त्यसैगरी गौमूल गाउँपालिकाको उच्च लेकाली भेगमा वर्षासँगै हिमपात भएको छ। यस्तै जगन्नाथ, स्वामी कार्तिक, बडीमालिका, खप्तड लगायत त्रिवेणी नगरपालिकाका लेकाली क्षेत्रमा पनि हिमपात भएको छ। माथिल्लो भेगमा वर्षासँगै हिमपात भएपछि किसान खुसी भएका छन्। हिउँदे वर्षाका कारण पहाडी क्षेत्रमा लगाइएका विभिन्न बालीलाई फाइदा पुग्ने भएपछि किसान खुसी भएको बताउँछन्। बेसीतिर पानी पर्दा भने अत्यधिक मात्रामा जाडो बढेको छ। गैरातीदेखि उच्च हिमाली क्षेत्रका धेरै ठाउँमा परेको हिमपातले जनजीवन कष्टकर भएको छ। बडीमालिका, बुढीनन्दा नगरपालिका, त्यसैगरी हिमाली गाउँपालिका लगायतका उच्च हिमाली क्षेत्रमा यस वर्ष बल्ल सेताम्य हुने गरी हिउँ परेको हो। हिमपातका कारण बाजुराको उत्तरी क्षेत्रमा चारवटा पालिका र हुम्ला, मुगु र कालीकोटका केही पालिका जोड्ने मार्तडी कोल्टी सडक खण्डमा चल्ने जीप सेवा प्रभावित भएको छ। यसैबीच गैरातीदेखि पश्चिमबाट सुरु भएको मौसम बदली देशभर फैलने क्रममा रहेको छ।
यो क्रम पर्सि बिहिबारसम्म जारी रहने र बिहिबार बेलुकादेखि पश्चिम हुँदै क्रमशः सुधार हुँदै जाने अनुमान गरिएको छ। अब हिउँद सकिएसँगै सोलुखुम्बु क्षेत्रमा पर्यटकको आवागमन बढिरहेको सम्बन्धी समाचार। हिउँदे मौसम ओह्रालो लाग्दै गर्दा विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्रमा पर्यटक आउने क्रम उकालो लागेको छ। चिसोका कारण हिउँदमा केही समय आवागमन ठप्प बनेको खुम्बु क्षेत्रमा फागुन लागेसँगै स्वदेशी तथा विदेशी पर्यटक आउने क्रम सुरु भएको हो। पर्यटक प्रहरी कार्यालय नाम्चे सोलुखुम्बुको तथ्याङ्क अनुसार अहिले दैनिक 50 देखि 60 जनासम्म विदेशी पर्यटक खुम्बु प्रवेश गरिरहेका छन्। फागुन लागेसँगै पर्यटक आउने क्रम बढ्न थालेको खुम्बु पासाङ लाम्बु गाउँपालिकाका अध्यक्ष मिङ्गा छिरी शेर्पाले बताएका छन्। सिजनको सुरुवात भएकाले आउने पर्यटकको तुलनामा फर्कने कम रहेका छन्, तर यस वर्षको विगतको तुलनामा खुम्बुमा हिमपात कम भएको छ। यस वर्ष हिमपात नहुँदा जुम्लाबाट देखिने डाँडाहरू उडाट लाग्दा देखिएका छन्। सगरमाथा क्षेत्रमा पर्यटक आउने क्रम सुरु भएसँगै खुम्बुका पर्यटन व्यवसायी पनि व्यवसायमा फर्कन थालेका छन्। चिसो छल्न काठमाडौँ, पोखरा, भारतको विभिन्न ठाउँ र बौद्धगया लगायतका क्षेत्रमा गएका व्यवसायीहरू अहिले फर्किन थालेको अध्यक्ष शेर्पाले जानकारी दिए। सिजनको सुरुवातमै पर्यटन व्यवसाय फस्टाइरहँदा उनीहरू उत्साहित भएका छन्। अफ सिजनमा बन्द भएका होटलहरू झण्डै 40% भन्दा धेरै खुलिसकेको नाम्चेका पर्यटन व्यवसायी लामा काजी शेर्पाले बताएका छन्। खुम्बुमा वर्षको दुई सिजन फागुन, चैत्र, वैशाख र असोज, त्यसैगरी कार्तिक र मङ्सिरलाई मुख्य पर्यटकीय सिजन मानिन्छ। दुई दिनदेखि मौसमका कारण बन्द भएको विमानस्थल आज भने खुलेको छ। काठमाडौँबाट सगरमाथा क्षेत्र आउने विदेशी तथा स्वदेशी पर्यटकको संख्या बढेसँगै काठमाडौँ लुक्लाको जहाजमा यात्रुको चाप बढेको नेपाल नागरिक उड्डयन प्राधिकरण लुक्लाले जनाएको छ। अब बौद्धकाले गाउँपालिकाले कृषि तथा पशुपालन सिकाई र उत्पादन केन्द्र सञ्चालन गर्ने तयारी गरिएको सम्बन्धी समाचारतर्फ लागौं। बौद्धकाले गाउँपालिकाले कृषि तथा पशुपालन सिकाई र उत्पादन केन्द्र सञ्चालनमा ल्याउने भएको छ। गण्डकी प्रदेश सरकारको मुख्यमन्त्री नवप्रवर्तन साझेदारी कार्यक्रममा गाउँपालिकाको योजना छनौट भएर सम्झौता भएपछि गाउँपालिकाले केन्द्र सञ्चालनमा ल्याउने भएको हो। गत माघ 28 गते प्रदेश र गाउँपालिकाको संयुक्त लगानीमा परियोजना सञ्चालन गर्ने सम्झौता भएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत उज्जवल बहादुर बस्नेतले बताए। उनका अनुसार परियोजना सञ्चालनका लागि गण्डकी प्रदेश सरकारको 75 लाख र पालिकाको 46 लाख रुपैयाँ लगानी रहनेछ। सो केन्द्रबाट गाउँपालिका, किसान, विद्यार्थी, प्राविधिकको संयुक्त मिलेर काम गर्ने वातावरण बन्ने उनले बताए। डेढगाउँ माध्यमिक विद्यालयमा कक्षा 9 देखि 12 सम्म प्राविधिक शिक्षा मार्फत कृषि शिक्षा प्रदान गरिन्छ। सो सिकाई तथा उत्पादन केन्द्रमा गाउँपालिकाका प्राविधिक शिक्षालयका विद्यार्थीले सिक्ने अवसर पाउने पनि उनीहरूको भनाइ छ। सिकाई केन्द्रबाट फिल्डमै काम गरेर सिक्ने अवसर पाउने र उत्पादन भएका कृषि उपज बिक्री गरेर विद्यालयका लागि आम्दानीको स्रोत समेत बन्ने प्रमुख प्रशासकीय अधिकृत बस्नेतले बताए। विद्यार्थीले किसानलाई कृषि र पशुसँग सम्बन्धित आवश्यक तालिम समेत उपलब्ध गराउनेछ। अन्य पालिकाका प्राविधिक शिक्षालयबाट समेत शिक्षक र विद्यार्थी आएर सिक्ने, वर्कसप गर्ने, विश्वविद्यालयका विद्यार्थीहरूले प्रयोगात्मक कार्य गर्न मिल्ने गरी सिकाई केन्द्र निर्माण गरिनेछ। अनुदानमा उपलब्ध गराइने बिउ नउम्रने, समयमा नपाक्ने, फल नलाग्ने जस्ता समस्या देखिने गरेको समेत बताइएको छ। उत्पादन केन्द्र सञ्चालनमा ल्याएर कृषकलाई बिउ, मल लगायतका सामग्री वितरण गर्नु, पूर्व बिउ र मलको परीक्षणका रूपमा केन्द्रमा उत्पादन गर्ने र उत्पादन राम्रो भएमा मात्र कृषकलाई वितरण गर्ने उनले बताए। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब पोखराको महेन्द्र पुलमा रहेको अन्तर्राष्ट्रिय झण्डा पार्क उद्घाटन गरिएको सम्बन्धी समाचार। पोखराको महेन्द्र पुलमा रहेको अन्तर्राष्ट्रिय झण्डा पार्क उद्घाटन गरिएको छ।
पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य र लायन्स क्लब इन्टरनेसनलका निर्देशक बालकृष्ण बुर्लाकोटीले संयुक्त झण्डा पार्कको उद्घाटन गरेका हुन्। पोखरा 9 महेन्द्रपोलमा रहेको अन्तर्राष्ट्रिय झण्डा पार्क 70 लाखको लागतमा निर्माण भएको र संयुक्त राष्ट्रसंघमा आबद्ध 195 देशसहित साझेदार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संघ संस्थाको झण्डा राखिएको छ। विदेशी तथा आन्तरिक पर्यटकलाई झण्डा पार्कले आकर्षित गर्ने मेयर आचार्यले बताए। सबैलाई आफ्नो राष्ट्र र राष्ट्रियता प्यारो हुने भन्दै पार्कले आफ्नो देशको स्मरण गराउने मेयरको भनाइ छ।
संसारभरिका देशहरू जो संयुक्त राष्ट्रसङ्घमा रजिस्टर भएका छन्, सदस्यता लिएका छन्, तिनीहरूलाई राखेर एउटा सानो पार्क बनाउँ भन्ने हिसाबले हामीले छलफल गऱ्यौँ र त्यसलाई हामीले महानगरपालिकाको कार्यपालिकामा छलफल गरेर निर्णय गरेर आज यहाँ सानो ठाउँ छ, 2 रोपनी पनि छैन, यति सानो ठाउँमा हामीले 193वटा संयुक्त राष्ट्रसङ्घको विभिन्न चरणमा सदस्यता प्राप्त गरेका देशहरू र त्यहाँ हरेक देशको नाम, सदस्यता प्राप्त मिति पनि उल्लेख गरिएको छ।
उद्घाटन कार्यक्रममा पोखरा 9 वडा अध्यक्ष दिपेन्द्र मरासनीले लायन्स क्लबले झण्डा पार्क बनाएर राम्रो काम गरेको बताए। झण्डा पार्कले पोखरामा एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य थप भएको छ। कार्यक्रममा सहभागीहरूले पोखरा आफैमा सुन्दर सहर रहेको र झण्डा पार्कले अर्को सुन्दरता थपिदिएको बताएका थिए। अब सर्लाहीको हरिपूर्वामा तनावका बीच 7 महिनापछि नगरसभा सम्पन्न भएको सम्बन्धी समाचारतर्फ लागौं। सर्लाहीको हरिपूर्वामा तनावका बीच 7 महिनापछि नगरसभा सम्पन्न भएको छ। 7 महिनापछि नगरपालिकाको 11औं नगरसभा सम्पन्न भएको हो। सम्पन्न सभा मार्फत चालु आर्थिक वर्षका लागि हरिपूर्वा नगरपालिकाले 64 करोड 68 लाख 67 हजार बराबरको नीति कार्यक्रम तथा बजेट स्वीकृत गरेको छ। यसमा संघीय वित्तीय समानीकरणतर्फ 10 करोड 90 लाख, सशर्त अनुदानतर्फ 13 करोड 22 लाख, राजस्व बाँडफाँड 8 करोड 75 लाख, विशेष अनुदानतर्फ 1 करोड 70 लाख, प्रदेशको वित्तीय सामान्यीकरणतर्फ 79 लाख 14 हजार, समपूरक अनुदान 20 लाख, विशेष अनुदानतर्फ 30 लाख सभा समक्ष पेश गरिएको थियो। यस्तै संघीय समपूरक अनुदानतर्फ 1 करोड र प्रदेश राजस्व बाँडफाँडतर्फ 23 लाख, अनुमानित आन्तरिक राजस्व 13 करोड 52 लाख 53 हजार र आन्तरिक आम्दानी तथा सञ्चित कोषतर्फ 14 करोड अनुमानित बजेट स्वीकृत भएको बताइएको छ।
11:35मा स्टार्ट गरिसकेपछि हाम्रो चाहिँ नीति तथा कार्यक्रम पनि उपमेयर पनि आउनु भएको थिएन। अनि मैले नै नीति तथा कार्यक्रमहरू सबै चाहिँ त्यहाँ घोषणा गरेर हाम्रो चाहिँ 11औं नगरसभा सम्पन्न भयो भने हामी नगरसभा कार्यपालिकाको निर्णयअनुसार 11:30 बजे नगरसभा राखेको थिएँ। अनि 11:30 बजेसम्ममा हाम्रो 26वटा चाहिँ नगरसभा सदस्य आउनुभएको थियो।
चर्को विरोधका बीच नगर प्रमुख विनोद कुमार शाहतेलीले बहुमत नगर सदस्यहरूको सहभागितामा नगरसभा सम्पन्न भएको बताएका थिए। त्यसैगरी नगरपालिकाको कार्यालय भवनमा नगरसभा चलिरहँदा बाहिर भने समर्थन र विरोधमा नाराबाजी भइरहेको थियो। सभा गर्नुपर्छ र गर्नु हुँदैन भन्ने पक्षको भिड नगरपालिका बाहिर निकै देखिन्थ्यो। नगरसभा हुन नदिने पक्षबाट हुन सक्ने जोखिमलाई लिएर बिहानैबाट ठूलो संख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको थियो। अन्त्यमा जनकपुरमा हुन गइरहेको जनकपुर साहित्य महोत्सवको बारेमा समाचार। जनकपुर साहित्य महोत्सवको पाँचौं संस्करण फागुन 10 गतेबाट सुरु हुने भएको छ। नवमिथिला फाउन्डेसनको आयोजना र फ्याट्स नेपालको प्रायोजनमा 3 दिने जनकपुर साहित्य महोत्सव हुने भएको हो। राम मन्दिर पार्कमा आयोजना हुने महोत्सवमा साहित्य, शिक्षा, स्वास्थ्य, नीति निर्माण, अर्थतन्त्र, सुशासन, राजनीति, खेलकुद, सम्पदा, संस्कार जस्ता 18वटा ओपन एयर प्यानलमा छलफल हुनेछ, जसमा चाहियो रंगशाला, किताब उपर समीक्षा, कसरी हुन्छ निर्णय, नव उद्यमी र उद्यमशीलता, स्वास्थ्य, स्वस्थ मधेस, सम्पदा संस्कार र साहित्य, शिक्षाको नयाँ आवश्यकता र परिभाषा, मधेसको श्रम यात्रा विषयमा विमर्श हुनेछ।
श्री यज्ञबल संस्कृत विद्यालयका छात्रद्वारा छन्द वाचन, यस्तै तेतरिया गाउँका दीपन महरा समूहद्वारा लोप हुँदै गरेको ढोल पिपही सहनाईद्वारा स्वागत गीत।
जनकपुरमा पत्रकार सम्मेलनको आयोजना गर्दै महोत्सवका बारेमा जानकारी दिइएको हो।
3 दिवसीय महोत्सवको तेस्रो दिन फागुन 12 गते बोल्ने स्वतन्त्रता, सांस्कृतिक सम्बन्धको डोरी, मौन चित्कार र संघीयता, गलत अभ्यास वा कमजोर परिकल्पना जस्ता शीर्षकमा समेत बृहत छलफल हुने फाउन्डेसनका उपाध्यक्ष आदित्य नेपालले बताए। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। गौतम बुद्ध साझेदारी वनको रुख कटानमा भ्रष्टाचार गरेको आरोपमा राप्रपाका प्रदेश सांसद सहित 19 जना विरुद्ध मुद्दा दर्ता, सबैबाट करिब 6 करोडको बिगो दावी। भैरवा स्थित बेलिया नाका हुँदै चालु आर्थिक वर्षको 6 महिनामा झण्डै 7 अर्बको निकासी, सबैभन्दा बढी सिमेन्ट र क्लिङ्करको निर्यात। बाजुराको माथिल्लो भेगमा 6 महिनापछि वर्षासँगै हिमपात, हिमपातका कारण बालीलाई फाइदा पुग्ने भएपछि किसान हर्षित। र फागुन लागेसँगै विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्रमा पर्यटकको आवागमन सुरु, उत्साहित बनेका व्यवसायीहरू पनि खुम्बु फर्कन थाले। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।